हामी चाहिँ अनु बहिनीको घरमा पूजा राख्दै गर्दा यहाँ एकजना दाइले चाहिँ हामीलाई भेट्न बोलाउनु भएको छ। के छ त आखिर उहाँले किन बोलाउनु भयो त र अनु बहिनीको बारेमा पनि केही कुराहरू गर्नु छ भन्नुभएको थियो। के त्यस्तो भित्री कुरा चाहिँ के रहेछ त? हामी उहाँसँग भेट्छौँ। उहाँको घर हामीले यहाँ बाइक राखिसक्यौँ, उहाँको घरमा जान्छौँ। यहीँ होला घर चाहिँ, सायद यहीँ भन्नुहुन्थ्यो। अब हेलो हेलो सर, घरमै हुनुहुन्छ? ल एकछिन बाहिर निस्कौँ न त हौ अनि। ल नमस्कार नमस्कार।
नमस्कार हजुर,
ए सन्चै हुनुहुन्छ?
सन्चै सर।
के नाम हो हजुरको?
मेरो पण्डित गुरु हजुर।
पण्डित गुरु।
हजुर, खास चाहिँ मेरो अमृत परियार हो।
खास नाम चाहिँ अमृत परियार।
हजुर हजुर, यही घर हो सर, अमृत परियार हो।
घर चाहिँ यहीँ हो हजुरको? ए अमृत परियार। के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
म यसो ड्राइभर काम गर्छु सर।
ए ड्राइभर।
हजुर, म टिफर कुदाउँछु।
के कुदाउनुहुन्छ? टिफर कुदाउनुहुन्छ।
हजुर
यहाँ हाम्रो अब नानी अनु बहिनीको यसो अलिअलि स्वर पनि सुने भन्नुभएको थियो होइन?
हजुर सर,
अनि हुन त उहाँको कहानी त थाहा छ होला हजुरलाई है?
हजुर हजुर। एकदम उहाँको कहानी मलाई एकदम राम्रै थाहा छ। मैले टिकटकतिर देखेको थिएँ।
हजुर हजुर।
तपाईँको उहाँको पनि प्रतिभाशाली हुनुहुन्छ, मलाई ठिकै लाग्यो उहाँको, मसँग समय गर्नु पर्ला जस्तो लागिरहेको छ।
उहाँको त्यो तर साधना चाहिँ अलिकति छैन क्या।
ठिकै छ सर, अब त्यो एकैचोटि कसैको पनि हुँदैन, सबैजना आफूले सङ्घर्ष गर्दै जानुपर्छ।
हो
लय कला त आफूले नै मिलाउने हो सर, त्यो भयो हुन्छ हजुर।
हो भइहाल्छ है। सर यहाँ साह्रै घाम भयो, कहीँ बसेर कुरा गरौँ न ल। सम्पूर्णमा नमस्कार। अहिले चाहिँ के पो नाम थियो हजुरको?
मेरो पण्डित गुरु खासमा अमृत परियार।
होइन खास नाम चाहिँ अमृत परियार है। ओके। सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म अमृत परियार, उहाँलाई चाहिँ पण्डित गुरु भनेर पनि चिनिनु हुँदो रहेछ, उहाँसँग कुराकानी गर्दैछु। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। हजुरलाई फेरि पनि नमस्कार।
धन्यवाद।
जस्तो हजुरले भन्दै हुन्थ्यो गाडी चलाउने पेसा, ड्राइभर पेसा गर्छु भन्दै हुनुहुन्थ्यो, अनि यो कलाकारको कुरा चाहिँ कहाँबाट आयो एक्कासी फेरि?
हजुर हजुर सर। मलाई चाहिँ कस्तो भने सर, हाम्रो गाडी ड्राइभरमा कोही पनि देखिनँ क्या, अलिकति सङ्गीत क्षेत्रमा छिरौँ, अलिकति अगाडि बढाउँ र एकजुट हौँ भन्ने चाहिँ कोही साथीहरू पनि देखिनँ क्या।
हजुर हजुर।
हामी आफआफैमा तपाईँको आफआफै घर्नेछौँ गर्ने, आफआफै अघि बढ्न ने, अरूलाई चाहिँ अगाडि बढ्न नदिने, त्यस्तो त्यस्तो सोचाइ भयो हामी साथीहरूको। त्यही भएर चाहिँ एउटा नयाँ काम गर्दै जाउँ न त।
हजुर हजुर
अब तपाईँको ड्राइभरमा पनि केही कलाहरू छ भने होइन, पेसा ड्राइभर पेसा पनि नराम्रो होइन, ड्राइभर पेसालाई पनि अलिकति राम्रोले हेरुन्, राम्रो दृष्टिकोणले हेरुन् भन्ने सोचाइ हुनाले गर्दा चाहिँ सर, अनि मैले चाहिँ यो गीत आफैले रचेँ।
हजुर हजुर। जस्तो इन्द्रेणीसम्म पनि पुग्नु भएछ है।
हजुर सर।
इन्द्रेणीमा चाहिँ के के गर्न लाग्यो त?
इन्द्रेणीमा सर त्यहाँनिर गीत गाउनलाई चाहिँ समय अलिक पाइएन होइन, तपाईँको आफूले नै दोहोरी गाउन सोच थियो, त्यो चाहिँ अलिकति समय पाइएन, अलिक 10-15 दिनै समय लाग्ने रहेछ त्यहाँनिर।
हजुर हजुर।
अब तपाईँको टिमको टिम हुँदो रहेछ। अनि त्यो भएर एक दुईवटा शब्द चाहिँ दाइले लु तपाईँ अहिले बोल्दै गर्नु, एक दुईवटा शब्द तपाईँको कस्तो कला छ हेरौँ न त भन्नुभयो। अनि त्यो भएर अनि कृष्ण गडा दाइले अनि एक दुईवटा शब्द बोल्न लाउनु भयो, अनि त्यो बोलेको।
सायरीहरू पनि भन्नुभएको थियो होइन?
हजुर हजुर।
सुनौँ न एकचोटि कस्तो थियो।
सानैमा सानैमा सिप सिकेँ हजुर, सानैमा सिप सिकेँ हजुर, अरू छैन मेरो केही काम, 10 चक्के टिफर चलाउँछु, पण्डित गुरु हो मेरो नाम। यसरी यसरी एक दुईवटा सायरीहरू भने। अनि मेन यो सायरी भन्दा पनि तपाईँको अलिकति अहिलेको देशको स्थितिले गर्दाखेरि नेताहरूको सायरीमा चाहिँ निकै अगाडि बढ्यो कि, त्यो चाहिँ सबैले मन पराइदिनु भयो। त्यो चाहिँ कस्तो छ भने, मुटु जलेर जेठ जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्केर असार जस्तो, आँखा बर्सेर श्रावण जस्तो, यति राम्रो देशमा जन्मेर पनि कष्ट भोग्नुपर्ने, किनकि नेता छानेछ हामीले रावण जस्तो।
आमामामा, ल ठिक छ।
जलस्रोतको धनी देश, जलस्रोतको धनी देश, जम्मा 2 घन्टा बिजुली बालेछौँ, 200 जना कलाकार नभए देशमा 601 जना त सभासद पालेछ।
अरे गुड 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 गुड, एकदम।
अनि यस्तो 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 भनेपछि यसले चाहिँ अलिक निकै साथीहरूले दर्शकहरूले
फेरि एकचोटि सुनौँ न, 200 जना सभासद कसो अरे? एकचोटि भन्नु हजुर यो लाइन।
यो चाहिँ सानै यो मुटु जलेर जेठ जस्तो, मन भत्केर असार जस्तो, आँखा बर्सेर श्रावण जस्तो, यति राम्रो देशमा जन्मेर पनि कष्ट भोग्नुपर्ने, किनकि नेता छानेछौँ हामीले रावण जस्तो। जलस्रोतको धनी देश, जम्मा 2 घन्टा बिजुली बालेका छौँ, 200 जना कलाकार नभए देशमा 601 जना सभासद पालेका छौँ। हेर्नुहोस् हाम्रा छोराछोरी छाना नभए स्कुलमा पढाएका छन्, हेर्नुहोस् हाम्रा छोराछोरी छाना नभए स्कुलमा पढाएका छन्, हाम्रो नेताहरूले त 2 करोडको त गाडी चढायो।
आमाम, दामी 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 दामी, एकदमै राम्रो।
यस्तै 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 भनेकोले गर्दाखेरि सबैले मन पराउनु भयो।
हजुर यो कस्तो आफैले रच्नुभएको सायरी हो कि?
सर, मलाई चाहिँ यस्तो यस्तो चाहिँ गरिरहन मन लाग्छ, यसो सायरीहरू चाहिँ सिकौँ यताउता जस्तो लाग्छ, अनि त्यही भएर
गीतहरू पनि निकाल्नुहुन्छ है तपाईँ?
गीत सर, मैले गीत चाहिँ तपाईँको दुईवटा भयो, दुईवटा, एउटा आयो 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 लौ रुपटा सफारी बसमा चढी सरर जाउँला कटारी भन्ने चाहिँ त्यो प्रियजन दादा, दिपक सुस्लिम अनि पण्डित गुरु, हामी तिनजना भएर चाहिँ बनाएको गीत हो त्यो।
हजुर। सुनौँ न एकचोटि थोरै दुई लाइन।
आयो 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 लौ रुपटर सफारी, आयो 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 लौ रुपटर सफारी, बसमा चढी सरर जाउँला कटारी, बसमा चढी सरर जाउँला कटारी। यो चाहिँ पहिलो गीत हो। यसमा चाहिँ तपाईँको प्रियजन दादाले गाउनुभयो, मलाई चाहिँ ड्राइभरको रूपमा दिनुभएको छ, ड्राइभर भिडियो खेल्नलाई ड्राइभरमा दिनुभएको छ।
हजुर।
अन्त पनि बस सेकेन्ड गीत चाहिँ हाम्रो यो सौरे खानीमा भन्ने चाहिँ
सेकेन्ड गीत चाहिँ सुनौँ न, सुनौँ। सौरे खानी, सौरे सिमेन्ट।
सौरे सिमेन्ट, हजुर हजुर। अनि यो चाहिँ तपाईँको सौरे सिमेन्टको चाहिँ तपाईँको यो चाहिँ अब ड्राइभरहरू कसैले पनि यस्तो यस्तो कामहरू कसैले नगरेको होइन, त्यही भएर एउटा नयाँ काम गरौँ, एउटा नयाँ सिर्जना गरौँ, ड्राइभरमा पनि कला रहेछ है, ड्राइभर पनि अगाडि बढ्न सक्ने रहेछ है भन्ने चाहिँ बनाउँ भनेर चाहिँ अनि मैले चाहिँ त्यो गरेको।
ल ल ल। हजुर हजुर। ल त सुनौँ न थोरै।
यो चाहिँ सौरे चाहिँ म त काले हो सबको मन जलाउँछु, सौरे खानी टिफरै चलाउँछु, म त काले हो सबको मन जलाउँछु, सौरे खानीमा ए है सौरे खानीमा, के साह्रो दिल बस्यो कान्छी नानीमा, के साह्रो दिल बस्यो कान्छी नानीमा।
सौरे। हजुर।
हजुर यो चाहिँ
यो शब्दहरू आफै रच्नु भएको हो कि?
हजुर म आफैले रचेको अनि हाम्रो सङ्गीत प्रियजन दादाले गर्नुभएको छ। मेरो आदरणीय दादा, उहाँलाई सम्मान गर्न चाहन्छु, मलाई यहाँसम्म पुऱ्याउनु भयो उहाँले नि होइन।
हजुर।
अनि तपाईँको सङ्गीत चाहिँ उहाँले गर्नुभयो, रचना मेरै। अनि हाम्रो टिकापुन दिदीले हजुर टिकापुन दिदी र अनि मैले गाएको छु।
टिकापुन मगर।
अनि साथीहरूले मन पराइदिनु भएको छ, हेर्नु भएको छ, खुसी लाग्छ। त्यस्तै यस्तै यस्तै अगाडि अगाडि बढ्दै जानेछु। र अर्को गीत चाहिँ तपाईँको म निकाल्दैछु। अर्को गीत चाहिँ तपाईँको यो ल असार
शब्द भन्न मिल्छ?
मिल्छ सर।
कस्तो छ त्यो गीत चाहिँ?
काठमाडौँदेखि छुट्यो बस, ए काठमाडौँदेखि छुट्यो बस, हिले पानी गाउँ, लौ है साथी हामी पनि रमाइलो सोलु घुम्न जाऊँ, लौ है साथी हामी पनि रमाइलो सोलु घुम्न जाऊँ, घुर्मी बजार क्या रमाइलो, घुर्मी बजार क्या रमाइलो, हर्कपुरको ठाउँ, हिले पानी झनै राम्रो व्याकुल माइला जन्मेको गाउँ, हिले पानी झनै राम्रो व्याकुल माइला जन्मेको गाउँ, काठमाडौँदेखि छुट्यो बस हिले पानी गाउँ, लौ है साथी हामी पनि रमाइलो सोलु घुम्न जाऊँ। यो निकाल्दैछु हजुर। अनि त्यो हाम्रो मैले टिकटकमा निकै भाइरल भएको देखेको छु त्यो अनु बहिनी, अनु बहिनीलाई पनि म सपोर्ट गर्छु भन्ने मलाई लागेको छ, किनभने उहाँ पनि एकदम पीडित मान्छे हुनुहुन्छ होइन। हजुरहरूले उहाँहरूलाई सहयोग बनाएर घर बनाइदिनु भएको छ, मैले देखेँ। उहाँ बहिनीलाई पनि म अगाडि लानेछु, म आफू पनि अगाडि बढ्नेछु र बहिनीलाई पनि अगाडि लानेछु। बहिनीको निकै भाइरल भएको देखिरहेको छु बहिनी होइन, राम्रो राम्रो काम गरिरहेको कला बहिनीमा पनि छ होइन, त्यही कारणले गर्दा
अनि उहाँको नि गीत गाउने चाहिँ निकै चाहना हो, तर अब सिकाउने मान्छे छैन नि त, होइन?
हजुर। होइन होइन सर, अब आफूले आफूले मन गर्नुपर्छ, आफूले त्यसमा ध्यान दिनुपर्छ होइन, अगाडि आफसे बढिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँको आफूले चाहिँ त्यसमा चाहिँ अलिकति फोकस दिनु पऱ्यो। अब घरमै बस्ने अनि यताउता कतै नघुम्ने, अनि त्यहाँदेखि म चाहिँ गाउँछु, म चाहिँ अगाडि बढ्छु भन्दा त कसरी सकिन्छ र होइन। अलिकति अगाडि जानुपर्छ। र त्यो बहिनी, उहाँ बहिनी हजुरको चाहिँ अब कोही यताउता सहयोग गर्ने नभएको कारणले गर्दा पछि हुनुहुन्छ। अब तपाईँ हाम्रो सपोर्टमा हुनुहुन्छ बहिनी, हामीले अगाडि लानुपर्छ नि बहिनीलाई।
ओहो, तपाईँ हामीले नगरे कसले गर्ने, होइन?
हजुर सर,
एकदमै तपाईँले शब्दहरू चाहिँ राम्रो सोच्नु हुँदो रहेछ है, राम्रो रच्नु हुँदो रहेछ।
हजुर सर, मलाई तपाईँको सर म चाहिँ कस्तो भनेदेखि बचपनदेखि नै म चाहिँ अलिकति नयाँ नयाँ
कसरी यो चाहिँ तपाईँको चाहिँ यस्तो राम्रो भए के अरे शब्दहरू रच्ने, त्यो तपाईँले चाहिँ कसरी सिक्नुभयो त? पढ्नुभयो कि अथवा अध्ययन गर्नुभयो कि?
छैन सर, पढाइ त मलाई छैन, तर सङ्गीत क्षेत्रमा चाहिँ तपाईँको म बचपनबाटै अगाडि बढ्न चाहिँ धेरै रहर क्या, बचपनदेखि नै। तर अब हामी गरिब होइन, गरिब तपाईँको कसैको साथ सपोर्ट पाइँदैन थियो, खानालाई पनि धाउधाउ हुने होइन।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि अगाडि बढ्न त्यति बेला सानोमा सकिएन। अनि आफैले दुःख गरियो, अनि आफैले दुःख गरिसकेपछि अनि आफूले दुःख गरिसकेपछि अनि केही गर्ने रहेछ है, अब आफूले आफै दुःख गर्ने, आफैले लगानी गर्ने, आफै कमाउने, त्यही तरिकाले अगाडि जाउँ न त भन्ने हिसाबले चाहिँ अनि सङ्गीत क्षेत्रमा अनि भर्खर भर्खर हात हाल्नु थालेँ सर। अब पहिला चाहिँ अब बच्चाहरू पनि सानसानै हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि अनि अब घर खर्चैमा अलिक गाह्रो हुने।
ओहो ओहो, भन्दै हुन्थ्यो निकै गाह्रो समयदेखि गुज्रेर आइपुगे भन्दै हुन्थ्यो होइन?
हजुर हजुर
अनि के अरे यो सङ्गीत क्षेत्रमा चाहेर पनि छिर्न सकिनँ भन्दै हुन्थ्यो।
हजुर।
खास त्यस्तो चाहिँ के परेको थियो?
त्यस्तो चाहिँ अब तपाईँको हामी त्यही त हो नि सर, अलिकति घरको स्थिति अलिक कमजोर होइन, घरको स्थिति कमजोर। अब तपाईँको गाउँबाट चाहिँ सानै उमेरमा हिँड्यो, अनि हिँडिसकेपछि अब त्यही त हो नि, स्थिति अलिक कमजोर, अनि अर्का घरतिरै गोठालो जस्तो बसियो होइन। अनि गोठालो लगभग म 5 वर्ष बसेँ सर।
कति बस्नुभयो गोठालो चाहिँ? अर्का घरमा गोठालो बस्नु?
हजुर हाम्रो आदरणीय काइला अङ्कललाई पनि म सम्मान गर्न चाहन्छु होइन, उहाँले पनि मलाई जे होस् यतिको सम्म बनाइदिनु भयो, लाइसेन्स पनि उहाँले बनाइदिनु भयो होइन।
हजुर हजुर। ओ
अनि तपाईँको अहिले केही पर्दा पनि उहाँले सहयोग गर्नुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
हजुर।
उहाँकै घरमा म 5 वर्ष बसेँ, खलासी पनि गरेँ गाडीमै, अनि उहाँहरूको काम हलो जोत्नेदेखि लिएर घाँस काट्नेदेखि लिएर मल बोक्नेदेखि लिएर सबै गरियो।
ओहो। अँ अँ
अनि त्यही भएर उहाँले पनि मलाई सपोर्ट गर्नुभयो, त्यही भएर अनि त्यति यतिकोमा आएको सर।
अनि त्यसपछि बिहे पनि गर्नुभयो?
हजुर मैले रोहिणी बिहे गरेँ सर।
के थरी बिहे गर्नुभयो? अन्तर्जातीय बिहे गर्नुभयो।
हजुर हजुर।
एकदम राम्रो राम्रो। नानीहरू चाहिँ कति कत्रो भयो अहिले?
नानीहरू चाहिँ तपाईँको अहिले एउटा 13 वर्षमा छ, एउटा 12 वर्षमा, एउटा 7मा पढ्छ, एउटा 6मा।
ए अँ ए ओहो। अन्तर्जातीय विवाह गर्दाखेरि कतिको चुनौती चाहिँ आयो त?
चुनौती त तपाईँको सर अब त्यस्तै त हो नि होइन, अलिकति दलित भन्दा अलिकति हेप्ने चलन अहिले पनि सायद हराएको छैन होइन, हराओस् भन्ने चाहिँ चाहना हो।
गाउँतिर। हो हो हो।
हाम्रो खगेन्द्र सुनार दाईलाई पनि सम्मान गर्न चाहन्छु, हाम्रो दलितको बारेमा कुरा उठाउनु भएको छ होइन, उहाँलाई पनि अस्ति म काठमाडौँ जाँदाखेरि भेट्ने चाहना थियो, उहाँलाई भेट्न सकिनँ तपाईँको।
हजुर।
अनि अलिकति दलितको बारेमा कुरा उठाउनु भएको छ, त्यही कारणले गर्दाखेरि अलिकति यो भेदभाव हाम्रो जात चाहिँ रहोस् क्या, दमाई कामी सार्की राई लिम्बू भन्न पाइयोस् होइन, जात रहोस् तर भेदभाव नरहोस् क्या।
जात रहोस्, दलित भनेर नहेपोस्।
हजुर सबलाई सम्मान बराबरी होस् भन्न चाहन्छु। र अनि तपाईँको त्यसै त्यस्तै गरेँ अनि तर मेरो श्रीमती त मैले भगवानै पाएको छु।
ससुरालले चाहिँ एक्सेप्ट त गर्नु भएन सुरुमा त, एकैचोटि त गर्न सक्नु भएन।
गर्नु भएन, एकैचोटि चाहिँ गर्नु भएन, लगभग तपाईँको एक वर्षपछि
अँ अँ को अन्तरालमा चाहिँ अहिले चाहिँ राम्रै छ।
अहिले त राम्रै छ हजुर, एकदम राम्रो छ अहिले। अहिले त जाने आउने तपाईँको एकदम भइरहेछ, राम्रो छ। दसैँ तिहारमा गइरहन्छु, एकदम अहिले त एकदम राम्रो छ।
हजुर हजुर।
अहिले त जेठो छोरा नि मान्नुहुन्छ, जेठी छोरी हो उताको चाहिँ मेरो श्रीमती, अनि अहिले त एकदम राम्रो गर्नुहुन्छ, बुवा मम्मीले नि एक्सेप्ट राम्रो गर्नुभएको छ, ठिक छ।
ए मान्नुहुन्छ है? ए ए ए आहा। ओके। सम्पूर्ण दर्शक महानुभावहरूमा आज चाहिँ उहाँसँग कुराकानी गर्दै गर्दाखेरि हाम्रो अनु बहिनीको लागि पनि केही शब्दहरू चाहिँ रचेको छु भनेर उहाँले सुनाउनु पनि भयो। सायद हामी अनु बहिनी र उहाँसँग चाहिँ समन्वय गरेर एउटा गीत निकालियो भने सायद सब सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ जसरी माया गरिराख्नु भएको छ अनु बहिनीलाई, त्यसरी नै उहाँले रचेको शब्द अनु बहिनीसँग एउटा गीत निकाल्दाखेरि सायद पक्कै पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला भन्ने आश राख्छु। र उहाँले एउटा मनछुने कुरा के गर्नुभयो भने जात रहोस् होइन, कामी दमाई लिम्बू राई लिम्बू छेत्री बाहुन भने जस्तै जात रहोस्, तर दलित भन्ने शब्द चाहिँ नहोस् होइन। दलित भन्ने भर्सक म त के लाग्छ भने सरकारले यो दलित भनेर जुन खालको कोटा छुट्याएको छ नि, यो नै नभइदिएको हुन्थ्यो क्या होइन।
हजुर धन्यवाद सर।
सबै सम्मान एउटै होस् न होइन।
एकदम सर, यो चाहिँ
हो त्यस्तो त्यो चाहिँ भइदिए मलाई अझै राम्रो लाग्थ्यो। अब सबै मान्छे हो, सबैलाई थाहा छ यो कुरा। र अब उहाँसँग कुराकानी गर्दै गर्दाखेरि कसरी यो कुरा आयो भन्दाखेरि अब उहाँले राइनी बिहे गरेको हो भन्नुभयो, त्यही भएर यो कुराहरू निस्क्यो होइन त।
हजुर हजुर
अब तपाईँसँग यसरी चाहिँ कुराकानी गर्दै गर्दा अब पक्कै पनि अनु बहिनीसँग पनि तपाईँको भेट हुन्छ होइन।
हजुर हजुर
नानीलाई अब सिकाउने कुराहरू धेरै कुराहरू छ होइन।
हजुर
अब जस्तो म तपाईँसँग अब सङ्गीतकै कुरामा गर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँले जुन गीतहरू शब्दहरू निकाल्दै आउनु भएको छ है, तपाईँले अरूको गीतहरू चाहिँ गाउने गर्नुभएको छ कि छैन?
हजुर। अरूको गीत चाहिँ तपाईँको कस्तो भने मलाई आधुनिक गाना पनि गाउन त रहर त धेरै हुन्छ होइन, र अब स्वरले कस्तो के हुन्छ अब प्र्याक्टिस त गरेको छुइनँ होइन।
हजुर हजुर। अँ
आधुनिक गाना भन्दा पनि मलाई राष्ट्रिय गानाहरू चाहिँ बढी मनपर्छ कि,
अँ जस्तो लोक भाकाको गीतहरू चाहिँ?
लोकभाका पनि मनपर्छ पर्न चाहिँ, तर बढी चाहिँ म राष्ट्रिय गीततिर चाहिँ जाउँ भन्ने जस्तो लाग्छ क्या।
अँ अँ अँ
मैले एउटा अर्को कस्तो गाना रचेको छु भने, गरौँ आफ्नै देशमा काम, गरौँ आफ्नै देशमा काम, देश हो नेपाल वीर गोर्खाली हाम्रो नाम, देशको लागि पुर्खाहरूले गरे ठुलो काम, विश्वमा नै चिनिने वीर गोर्खाली हाम्रो नाम।
अँ
ढाका टोपी सिरो हाम्रो नाच्ने डाँफे, ढाका टोपी सिरो हाम्रो राष्ट्रिय डाँफे चरी खुकुरी छ पहिचान हाम्रो झुक्दिनौँ वीर गोर्खाली भन्ने यस्तै त शब्दहरूको चाहिँ राष्ट्रिय गाना चाहिँ मलाई अलिक बढी रुचि लाग्छ। मैले यो शब्द लेखेर राखिरहेको छु। यो तपाईँको अब यो गाना पनि निकाल्ने, राष्ट्रिय गाना निकाल्ने खोजिरहेको छु होइन। त्यही भएर सर अब यस्तै हो। अब गीत सब
लोकगीतहरू चाहिँ प्रायः कसको सुन्नुहुन्छ, कसले गाएको प्रायः सुन्नुहुन्छ? जस्तो हाम्रो शम्भु राई हुनुहुन्छ नि, पुरानो पुरानो गीतहरू गाउनुहुन्छ।
लोकगीत चाहिँ सबैभन्दा मलाई चाहिँ धेरै राम्रो लागेको थियो टिकापुन र हाम्रो रामजी खान दादाको एउटा गाना छ, त्यो चाहिँ साह्रै मनपर्छ मलाई।
ल एकचोटि दुई लाइन सुनौ न त।
तन मन जल्छ ए छुट्ने कुरा नगर है सानो, तिमी छेउ र यो मुटुको ढुकु ढुकी चल्छ, ए आत्मासँग कसरी छुटु म, कसरी छुटु म, तिम्रै माया छ मेरो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र यो मुटुको ढुकु ढुकी चल्छ। यो चाहिँ साह्रै मनपर्छ हजुर यो गाना चाहिँ। अनि त्यही भएर मैले टिकापुन दिदीलाई पनि यसपालि खोजेर टिकापुन दिदीसँगै गाएको मैले यो मेरो जुन सौर्य खाने गीत पनि। यो गाना चाहिँ मलाई पहिला सुरुमा निक्लिँदाखेरि म तपाईँको रातभरि पनि सुन्थेँ क्या, यो गाना चाहिँ धेरै मनपर्ने हजुर।
धेरै मन पर्थ्यो।
अनि त्यही कारणले गर्दा
जस तपाईँले गाउनुभन्दा पनि शब्द चाहिँ लास्टै राम्रो रच्नु हुँदो रहेछ।
सर अब अझै यो त भर्खर सुरुवात हो सर होइन, भर्खर अब नयाँ नयाँ कलालाई अगाडि बढाउँ भन्ने सोच हो, गर्दै जाँदैछु होइन। भर्खर इन्डस्ट्रीमा हात हालियो, अलि अगाडि बढ्न चाहिँ एकदम रहर छ सर मलाई चाहिँ। कस्तो भनेदेखि नयाँ नयाँ काम गर्दै जाउँ न होइन, नयाँ नयाँ सिर्जना गर्दै जाउँ। अब ड्राइभर त हाम्रो पेसा भयो होइन, ड्राइभर पेसा भयो, आफ्नो पेसालाई पनि नछोड्ने, गीत सङ्गीतलाई पनि अगाडि बढाउने हजुर, यो सोचमा छु सर म चाहिँ।
पेसा हो। ओहो, अगाडि बढाउने।
हजुर
ओके, अब हामी कार्यक्रमको अन्तमा छौँ होइन, तपाईँसँग भेटघाट भयो, आज हामी आइपुग्यौँ होइन।
हजुर हजुर
तपाईँले चाहिँ हामीसँग इन्टरभ्यू लिँदै गर्दाखेरि, मैले तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि होइन, र हिजो चाहिँ के अरे इन्द्रेणीसम्म पुग्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर हजुर। म त्यो त एकदम मलाई त एकदम खुसी गर्व लागेको छ नि सर। तपाईँको उहाँ इन्द्रेणीमा गएँ, अलिअलि प्रायः जस्तो धेरै साथीहरूले चिन्नुभयो होइन, दर्शकहरूले, आमा बुवा साथीभाइ दिदीबहिनी सबैलाई नमस्कार भन्न चाहन्छु अझै पनि होइन।
हजुर हजुर
मेरो टिकटकमा अलिकति हेरिदिनु भएको छ, फलो राम्रै गरिदिनु भएको छ होइन, त्यसमा त्यो खुसी लागिरहेको छ मलाई। र झन् अब तिनचुली हजुर हजुर होइन,
हजुर हजुर, मिडिया ग्रुप।
तिनजुरे मिडिया पनि हजुर मेरो घरसँग आइदिएर मेरो यो दुई तिन शब्द बोल्न दिनुभयो होइन, त्यसको लागि हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र
अब साङ्गीतिक कार्यक्रमहरू चाहिँ तपाईँको निरन्तर गर्न सक्नुहुन्छ त, यता पेसा छोड्नुहुन्छ त?
पेसा छोड्दिनँ सर, म पेसा छोड्दिनँ। तपाईँको गीत सङ्गीत पेसा गर्दा पनि लेख्न रच्न सकिहालिन्छ। अनि समय तपाईँको त सङ्गीत गएर स्टुडियोमा गाउने त दुई चार दिनको कुरा त हुन्छ। अनि पेसा पनि छोड्दिनँ।
तपाईँको जुन अहिलेको गीत कुन चाहिँ युट्युब च्यानलमा आएको छ?
उता पनि अहिले मेरो चाहिँ हाम्रो यो पूर्वेली जुन तारा,
ओ, पूर्वेली जुन तारामा चाहिँ उहाँले निकाल्नु भएको गीत आइसकेको छ, गएर हेर्न सक्नुहुन्छ होइन त?
हजुर हजुर
पूर्वेली जुन तारा भनेर सर्च गर्दा हुन्छ है,
हजुर हजुर, मेरो चाहिँ ए सौर्यखानीमा हजुर, ए त्यही अघि गएको थियो सौर्यखानीको गीत, अनि त्यो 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 पूर्वेली जुन तारामा छ
सौर्य खानीमा भन्ने गाना। हजुर हजुर, गएर हेरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर, गएर हेरिदिनु होला भन्न चाहन्छु।
ओके,
र अनि तपाईँको पण्डित गुरु, मेरो टिकटकमा पनि पण्डित गुरु नै नाम छ हजुर, पण्डित गुरु नाम छ, टिकटकमा पनि हेरिदिनु होला भन्न चाहन्छु।
नाम छ।
र
सम्पूर्ण अब हामी अन्त्यमा छौँ होइन। सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ तपाईँले जुन किसिमले गर्दै आउनुभएको कामहरू एकदम सफल होस् होइन, र सम्पूर्ण दर्शक महानुभावहरूले पनि तपाईँलाई सबैले साथ दिउन् होइन, अझै सफलता लिँदै जानुहोला होइन।
हजुर हजुर धन्यवाद हजुर हजुर हजुर
एकदमै अनु बहिनीलाई सपोर्टको लागि चाहिँ म तयार छु भन्नुभयो, एकदम खुसी लाग्यो यसको लागि। किनभने अनु बहिनीहरू जस्तो मान्छेलाई हामीले सपोर्ट नगरे कसले गर्ने होइन, उनीहरूको न बाउ छ न आमा छन् होइन।
एकदम हजुर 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 हजुर, म पनि त्यस्तै पीडित मान्छे हजुर, बचपनदेखि नै म पनि त्यस्तै पीडित।
हजुर
सानैमा मम्मी बित्नुभयो, म 7 वर्ष हुँदा मम्मी बित्नुभयो।
हजुर
अनि तपाईँको माथि पहाडबाट यता तराई झरियो होइन, बुवाले पनि अर्की सासनी ल्याउनु भएको होइन, धेरै पीडा, दाईहरूले दुनियाँ दुःख गरेर भारी बोकेर हुर्काउनु भयो होइन, दाईहरूलाई पनि सम्मान गर्न चाहन्छु। अनि म पनि त्यस्तै पीडित हो, त्यही कारणले गर्दाखेरि सर सपोर्ट र सकेको हाम्रो बहिनीलाई पनि सहयोग गर्नुपर्छ क्या एकदम। म पनि ज्यान दिएर म त्यो आउने गीत मेरो बहिनीलाई पनि दिन चाहन्छु।
हस् हस्, धन्यवाद छ, धन्यवाद छ है त। हस्, हजुरसँग कुराकानी भयो, खुसी लाग्यो है त।
धन्यवाद सर।
ल कुराकानी गर्दै गरौँ होला है।